तपाईंसित के प्रमाण छ बाबु, यो निर्दोष हो भन्ने?
तपाईलाई प्रमाण चाहियो? त्यति बेला पर बाटोमा तपाईले बसन्तेको काम क्यान्सल गर्दे भनेर इन्द्रलाई धेरै कर गर्नु भएको थियो। त्यत्तिकैमा म पुगे।
राम्रो गर्नेको लागि म राम्रो मान्छे हुँ, नराम्रो गर्नेको लागि म जस्तो नराम्रो र हरामी मान्छे यो संसारमा अरू कोही पनि छैन।
Hello guys, welcome to back my YouTube channel. फेरि पनि सहरीभरिको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ भने साथीहरू गत हप्तामा भने साथीहरू इन्द्रले भने साथीहरू रितालाई भने साथीहरू कुटपिट गर भनेर साथीहरू रिताले भने साथीहरू उता इन्द्रलाई जेल पठाएका थिए र त्यसको साँची बसेका छन्। शिशिरले सबै कुरा देखाएको थिए र भने साथीहरू यहाँनिर भने साथीहरू अब पनि रिताले कस्तो चाल चाल्दैछन् त। पक्कै पनि साथीहरू पहिले पनि त्यति इमान्दारी त थिए रिता, तर पछिल्लो समयमा भने साथीहरू अब भने साथीहरू रिताको नि मती बिग्रिँदै जाँदैछ भनेर हामीले बुझ्न सकिन्छ। आखिरमा किन त? पक्कै पनि साथीहरू यो जान्नका लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एक लाइक गर्नु नबिर्सिनुहोला र कुन ठाउँदेखि हेर्नुहुँदैछ साथीहरू त्यो ठाउँको नाम अवश्य पनि लेखी पठाउन नभुल्नुहोला। तपाईँहरूको कमेन्ट हामीले सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
तपाईले मलाई थर्काउन खोज्नु भएको हो?
थर्काउन खोजेको होइन, यदि थर्काउनै पर्यो भने तपाईँको ओठ तालु सुक्ने गरी थर्काउन सक्छु, तर तपाईँ एउटा छोरी मान्छे भएको कारणले मलाई त्यसो गर्न मेरो विवेकले दिँदैन। हस्, अहिले म लागेँ, तर बसन्तेको जिन्दगीलाई अँध्यारो बनाउने कोसिस नगर्नु होला, नत्र तपाईँ मात्र होइन तपाईँको सबै माइतीसँग लड्ने ल्याकत छ मेरो। बस
साथीहरू यसरी नै भने इन्द्रले भने थर्काए थिए, तर पनि साथीहरू आफूले कुटपिट गरेको भनेर कपाल सपाल बिगारेर भने साथीहरू रिताले भने कुनै चाल चालेका थिए, तर पनि त्यहाँ सबै चिज हेर्ने शिशिर थिए साथीहरू। त्यसैले त साथीहरू सत्यको जितै हुन्छ भने जस्तै साथीहरू झुटो कुरो कहिले पनि सत्यको अगाडि लुक्दैन भनेर हामीले बुझ्न सकिन्छ है त।
यति कुरा बुझ्नु होला।
साथीहरू रिताको हरकत यहाँनिर शिशिरले नदेखेको पक्कै पनि इन्द्र फसिसक्ने थियो, किनभने साथीहरू अहिले भने रिताको रिस कस्तो छ त साथीहरू। यति साथीहरू पहिलेको रिता र अहिलेको रितामा साथीहरू धेरै नै परिवर्तन हुँदैछ। पक्कै पनि साथीहरू अब पनि यस्तै हो भने साथीहरू बसन्ती र रिताको सम्बन्धमा के साथीहरू दरार नआउला त? पक्कै पनि भन्नु सकिएन। पक्कै पनि साथीहरू तपाईँलाई के लाग्छ त?
त्यसपछि तपाईँ त्यहाँबाट रुँदै घरतिर आउनुभयो। त्यसपछि तपाईँले म माथि इन्द्रले हातपात गर्यो भनेर बेकारमा दुःख दिनुभएको रहेछ, होइन त?
रिता, तिमीले यो के गरे कि?
रिताको हरकत सबै कुरो भने बसन्तीले थाहा पाइसकेका छन्। पक्कै पनि अब भने जिन्दगीमा पहिलोचोटि नराम्रो काम गरेको भने साथीहरू अहिले नै हो रिताको। पहिले भने यति धेरै बुझ्ने, त्यति धेरै पढे लेखेका, तर भने साथीहरू अहिले बसन्तीले काम गर्नका लागि नदिनका लागि भने साथीहरू अब सबै यसैमा हुँदैछ साथीहरू। पक्कै पनि अब भने रिता अनि बसन्तीको सम्बन्ध अब टिक्ला या नटिक्ला के लाग्छ साथीहरू तपाईँलाई? जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिँदै जान नभुल्नु होला है त।
तिमीले त मलाई पटक पटक त मेरो हुतियारा कोही होस् भनेर भन्थ्यौ नि, तर आज तिम्रो यस्तो व्यवहार देख्दाखेरि त मलाई घिन लागेर आयो। छि!
बसन्ते, भयो अब रितालाई केही नभन्नुहोस्।
तर यति हो, यो आइमेले तपाईँलाई कुनै न कुनै दिन नराम्रोसँग फसाउन सक्छ, विचार गर्नुहोस्। तर आज पनि मैले भन्छु, म सधैँ सत्यको पक्षमा हुन्छु। सत्यको पक्षमा मैले लडाइँ गर्दा सबैले मलाई गुन्डा भनुन्, तर मलाई त्यसमा कुनै आपत्ति
साथी इन्द्र भन्ने क्यारेक्टर हामीले साथीहरू जतै पनि साथीहरू एकछिन सुध्रेको जस्तो गर्ने, एकछिन बिग्रेको जस्तो गर्ने साथीहरू। तर जे जस्तै भए पनि यहाँनिर भने इन्द्र अनि बसन्ते र शिशिरको दुश्मनै हुन्। तर पनि जे जस्तो भने दुश्मन भए पनि साथीहरू अहिले पनि बसन्ते एकदमै दुःखमा परेको छन्, त्यसैले नै सहयोग गर्न चाहन्छन्। काम खोजिदिएर हुन्छ या के गरेर, पक्कै पनि साथीहरू इन्द्रको मन जे जस्तै भए पनि सफाइ छ भनेर हामीले बुझ्न र जान्न सकिन्छ। साथीहरू तपाईँहरूलाई के कस्तो लाग्छ त्यो इन्द्रलाई?
छैन। अनि रिता भाउजू, आज शिशिर थियो र पो मलाई सत्य कुरा भनेर हिरासतबाट निकालेर लिएर आए। तर भोलिबाट म जस्तो निर्दोष मान्छेलाई फसाउने धन्दा बन्द गर्नु होला, नत्र तपाईँको र
है कुन्नी के हो साथीहरू, अहिले भने रिताले भने एकदमै नराम्रो काम मात्रै चाल मात्रै चाल्दैछन्। पक्कै पनि साथीहरू अब भने यसको सङ्केत हुन्छ कि साथीहरू रिता र बसन्तीको सम्बन्ध खासै लामो समयसम्म टिक्ला जस्तो रहला जस्तो चाहिँ लाग्दैन। तपाईँलाई के लाग्छ त साथीहरू, बसन्ती र रिताको जोडी राम्रो कि बसन्ती र मधुको जोडी राम्रो त? पक्कै पनि साथीहरू तपाईँहरू जोडी कसको मनपर्छ त? पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
मेरो दुश्मनी अगाडि बढ्यो भने राम्रो हुने छैन। हस्, अहिलेलाई म जान्छु।
यता आएर बस, चिया खाएर जालास।
चिया पछि खाउँला, तपाईँको काम पक्का भएको छ। 2-4 दिनमा काममा जाने तयारी गर्नुहोला।
ओ my God, एकदमै खुसीको कुरो यता भने बसन्तीले काम पाइसकेको छन्, तर भने किनभने रिताले भने त्यो काम गर्न दिँदैनन्। पक्कै पनि साथीहरू रिताको त्यहीँ आफ्नै गाउँको छिमेकी त्यता छन्, त्यही भएर साथीहरू कुरा काट्लान् भन्ने डरले साथीहरू बसन्तीलाई काममा जान दिँदैनन्। पक्कै पनि साथीहरू तपाईँहरू के भन्नुहुन्छ त? काम भनेको ठुलो या सानो कुनै पनि हुँदैन, तर फरक यति हो मान्छेको हेराइमा फरक पर्छ, तर वास्तवमा भन्नुपर्दा काम ठुलो सानो कदापि पनि हुँदैन भनेर हामीले बुझ्न सकिन्छ है त।
शिशिर, म गएँ है, तिमीलाई धेरै धेरै धन्यवाद छ।
दाई, अनि कविराज दाई र भाउजू खोइ त?
खै बारीतिर जानुभयो होला,
हस्, म पनि बारीतिरै गएर आउँछु।
खाजा खाएर जालास, आइज।
अहिले आएर खान्छु, म गएँ है दाई।
बसन्ते, तपाईँ मेरो लोग्ने भएर पनि त्यो इन्द्रले मलाई यति माथि भन्दा पनि तपाईँ चुप्प लागेर बस्नुभयो है।
के गर्नु साथीहरू, यता पनि सहारा खोजिरहेको छन् रिताले, तर पनि रिताले भने एकदमै गलत गरेको छन् साथीहरू। आफ्नै श्रीमानले पाएको काम पनि साथीहरू नगरोस् भन्ने चाहना थियो, तर बोल्ने बाटो अब बसन्तीको के नै रहेर साथीहरू। र पक्कै पनि साथीहरू अब भने बसन्ती र रिताको सम्बन्धमा कतै दरर त आउँदैन।
अझै त्यस्तालाई चिया खाएर जालास पनि भन्नुभयो। ठिक छ, तपाईँ जस्तो लोग्ने त यो संसारका कुनै पनि नारीलाई नपरोस्।
रिता, तिमी अलि होसमा आएर कुरा गर्ने गर। बोल्न पाएँ भन्दैमा मुखमा जे जे आउँछ त्यो बोल्ने अधिकार छैन तिमीलाई पनि। अनि एउटा निर्दोष मान्छेलाई फसाएर तिमीले के पाउँथ्यौ भन त?
केही पाउँथिन, तर त्यो पापीसित तपाईँले सङ्गत गर्ने भए मलाई डिभोर्स दिनु। तपाईँ जस्तो मान्छेलाई लोग्ने
ओ my God साथीहरू, अब भने नभन्दा नभन्दै साथीहरू रिताले बसन्तीसँग डिभोर्स माग्न थाल्दैछन्। पक्कै पनि साथीहरू यस्तैमै मनमुटाव हुँदाहुँदै पक्कै अन्तिममा भने साथीहरू साँच्चीकै डिभोर्स त कतै हुँदैन। पक्कै पनि साथीहरू हामी भिडियोको अन्तिममा आइसकेका छौँ साथीहरू, र अर्को भिडियोमा भेट्ने बाचा गर्दै साथीहरू म पनि अहिले बिदा हुन चाहन्छु साथीहरू। हस् त, तपाईँहरूको दिन शुभ बितोस्।
मानेर बस्न म सक्दिनँ अब।